प्रतिवेदनले अनुसन्धान कार्य सकियो भनौँ।
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ।
चाहिँ यो मुद्दाले बचतकर्ताहरूको बचत फिर्ता हुने सन्दर्भमा चाहिँ झन् अप्ठ्यारोमा पर्दैछ भन्ने सम्मको कुरा त चाहिँ इजलास समक्ष हाम्रो रहन सुरु भएको छ।
ढिलो किन भइरहेछ भन्नुहोस् त? अब शुक्रबार गएको शुक्रबार नै सकिन्छ भन्ने कुराहरू थियो।
होइन, ढिलो भयो होइन, यो होइन, बहस पैरवी भनेको यस्तो चिज हो जहाँ समुद्र मन्थन गरेर अमृत निकाल्ने जस्तो हो। त्यसैले त्यो अमृत निकाल्ने कामका लागि समुद्र मन्थन गर्नका लागि थुप्रै चिज हुन्छ। यसको अर्थ के हो भने यो प्रकृतिका मुद्दामा राष्ट्रिय अभ्यास, अन्तर्राष्ट्रिय अभ्यास, विश्वका अरू मुलुकहरूमा गरिएका अभ्यासहरू के छन्, हाम्रो मौजुदा कानुनले के भन्छ, सर्वोच्च अदालतका स्थापित सिद्धान्त के छन्, यी सबै कुरा चाहिँ इजलास समक्ष मन्थन भइराखेको हुँदाखेरि समय लागेको, यसलाई ढिलो भनेर हतार नगरौँ।
उहाँले यो कुरो बुझ्नु भएको गगनजीले, यदि गगनजीको बुद्धिजीवी छ भने उहाँ कराउनु भएन, चुपो लाएर रविलाई सपोर्ट गर्नुभयो भने उहाँले अब आउने 84मा चुनाव जित्नुहोला, नत्र भने गगनजीले अब आउने चुनावमा उहाँले यो चुनाव जित्नु भयो भने त म नेपालमै बस्दिनँ ल, च्यालेन्ज दिन्छु मैले गगन थापालाई, ल च्यालेन्जै दिन्छु ल।
के होला त 2084 को चरा
अरू गगन थापाले चुनाव 84मा जित्नुभयो भने त म नेपालमै बस्दिनँ, इन्डियातिर गएर बसिदिन्छु म, ल हेरौँ त अब
अब चलिरहेको छ, वेटिङमा छ।
हुनु तपाईँ वेटिङमा हुनुहुन्छ, बहस गर्न एकदम जोरमुराएर बस्नु भएको छ बहस गर्नको लागि।
हजुर।
अनि भनेपछि आज सुशील पन्त, रमण श्रेष्ठ पूर्व महाधिवक्ता, उहाँको पनि तर्क त अब
उहाँको तर्क अब आउँछ, अब आउँदैछ, अब यो सुरु हुँदैछ अब।
ल ठिक छ, तपाईँ ब्रेकमा आउनु भएको छ, बेस्ट अफ लक होइन, जानुहोस् राम्रोसँग तर्क।
भनिदिन्छु म, ल हेरौँ त अब। यहाँ बुझ्ने छैन नि, यहाँ बुङ्रामा हाल्ने जनतालाई केही फरक पर्नेवाला छैन, डराउँदैनौँ हामी।
यो त हाम्रो रेकर्डेड हुन्छ नि फेरि।
म एउटा आर्मी मान्छे डराउनेवाला छैन, तर दुधलाई दुध पानीलाई पानी भन्न सक्नु पऱ्यो कि एउटा युवाहरू युवालाई बेइज्जती गर्नलाई तपाईँको युवाको पक्षमा गलत सम्झ होइन।
यस्तो छ नि त फेरि धेरैले चाहिँ के आकलन गरेको छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जुन सहकारी ठगी प्रकरणमा गगन थापाले अलि धेरै यो विषयलाई पेचिलो पारेको छ गगन थापाले भन्ने सबैले जगजाहेरै छ। भोलि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिरासतबाट बाहिरिनु भयो भने भोलि गगन थापाको राजनीतिक भविष्य सिद्धिनेवाला छ भनेर धेरैले आकलन गरेको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
त्यो त 100% हो त। एउटा युवाले युवाको खाल युवालाई खोदल्नु भनेको त त्यो त विडम्बना हो नि त। ठिक छ, गलत मान्छेबाटै हुन्छ होइन, गलत त मान्छेले गर्ने हो नि त, मान्छेबाट सत्य जान्नुपर्छ, गलत हुन्छ, उहाँ गगनजीमा गलत हुनसक्छ, तर तपाईँको संसद भवनमा 2 महिनासम्म नेपाली काङ्ग्रेसले अवरोध गरे होइन, यही हो काङ्ग्रेसले गर्ने, बुढो पार्टीले गर्ने यही हो। बुढो पार्टीले तपाईँको हामी जस्तो युवालाई राम्रो पाठ सिकाउने हो कि 2 महिनासम्म आउँदा यत्रो नेपाली काङ्ग्रेसलाई त जनताले मन पहिलो पार्टी बनायो नि त। पुरानो पार्टीलाई सपोर्ट गरेर पहिलो बनाएर अहिले 2 महिनासम्म तपाईँको जनताको आवाज खोज्नु गएको छ, देशमा विकास भएको छैन, दैनिक 600-700 युवाहरू बाहिर भित्र छ, उहाँको दिमागमा छ यो। उहाँ आफ्नो एउटा पदको लागि एउटा पार्टी जोगाउनलाई तपाईँको 2 महिनासम्म संसद अवरोध गर्नुभयो, यही हो। हामीले त्यही गर्न पठायो उहाँहरूलाई, राम्रो काम गर्नुहोस् भनेर पठायो। र गगन थापा त सबै जनताको तपाईँको काँसको भए पनि सबै भरपर्दो नेता हो नि त। अहिले हेर्नु त बोलेको, अहिले जति पनि रवि लामिछाने खाडल खन्यो भने गगन थापा हेर्नुहोस् त, यही हो युवाले गर्ने, यही हो। भोलि उहाँ मर्न पर्दैन। ए यार यो नेपाल त सानो छ त, विकास गरौँ न, सबै आह्वान गर्नु पऱ्यो नि त उहाँले। अहिले तपाईँको गगन थापाले हामी त यी सबै कल कारखाना हामीले बन्द गरेर भन्नुभएको छ त उहाँले, त्यो भिडियो त अहिले पनि जीवितै छ त। उहाँले त ए आउनुहोस् युवाहरू जम्मा गर्ने, यही बन्द भएका कल कारखाना खोलौँ, आउनुहोस् त, कल कारखाना खोले पो रोजगारी बढेर युवाहरू रोकिने भयो त। रोजगारी केही पनि छैन, दिनमा 600 युवाहरू बाहिर नगएर को जान्छ? भोलि म आफै हो साउदी कतारतिर हिँड्नुपर्ने स्थिति आएको छ हेर्नुहोस्। सबै बेरोजगारी, बाटो हेर्नु जो पनि बेरोजगारी रोएका छन्, जनता खाना पाएका छन्, उफ्रिएका छैनन्, उहाँहरूलाई पदको माया। ए जनताको हाई हाई भन्नुहोस् के, छोडिदिनुहोस्। मर्ने बेलामा पनि कमसेकम 2-4 लाख जनता पैसा लगाएर जानुहोस् न, अनि पनि त्यो नेता हो त। सम्पत्ति कमाएर धनी भएर नेता हुन्छ र? नेता भनेको त नोकर हो, नोकर भनेर हिँड्न सिक्नु पऱ्यो नेता भनेको।
तपाईँले गगन थापाले यति भन्दै गर्दा गगन थापाले अस्ति भर्खर समिति बैठकमा पनि उहाँका सरकारमा रहेको पार्टीका सभापति, लेखा समितिका सभापति ऋषिकेश पौडेलको जुन केस आएको थियो त्यसलाई चाहिँ सरकारले निष्पक्ष रूपमा छानबिन गर्नुपर्छ भन्दाखेरिमा ल है गगन थापा पनि ठिक नेता भनेर सबैले आकलन गरेको छ। त्यसको विषयमा के भन्नुहुन्छ?
होइन, गगन थापा त ठिक नेता त मानेको थियौँ कि पहिला हामीले। जब उहाँले जुन 2 महिनासम्म तपाईँको संसद भवन अवरुद्ध गर्नुभयो र एउटा रवि लामिछानेलाई मात्र उहाँ खनिनु भयो नि त, पार्टी त खन्यो नि त। अहिलेसम्म हेर्नु न, राज्य त लागेको छ त। यो देश 32 वर्षसम्मको लुटेर खाएको देशलाई के रवि लामिछानेले 2 वर्षमा बिगारे हो त? त्यसो भए निकालौँ न त, हेरौँ, हिसाब किताब गरौँ नि त। अब त हामी सबैको समिति सूचीमा हामीले मुद्दा हाल्छौँ। अब किन हाल्दैनौँ हामीले? ल आज मरे मर्ने, भोलि मरे मर्ने, यहाँ को अजम्बरी छ अरे यार? मर्न पऱ्यो राम्रो काम गरेर मर्नु पऱ्यो के, गलत भएर मर्नु भन्ने जनता अगाडि, बुझ्नु हो नि? राम्रो काम गरौँ, यति कुरा बुझ्नुहोस्। नेकपा एमाले होस्, चाहे माओवादी होस्, चाहे नेपाली काङ्ग्रेस होस्, आउनुहोस्। यदि सच्चा युवाहरू यो देश रह्यो भने हामी रहन्छौँ भन्ने कसैको मनमा छ, यदि तपाईँले यो देशको सच्चा नागरिक हो भने एउटै ढिक्का भएर आउनु त। अब आउनु पऱ्यो, युवाहरू एक ठाउँ आउनु पऱ्यो क्या, यो बुढो खाएर छोडिदिनु, केही फरक पर्दैन, पिण्ड खाने त घर घर बस्नु पऱ्यो।
अब तपाईँलाई यो भिडियो हेर्दै गर्दा सम्पूर्ण नेपाली अथवा सम्पूर्ण जो स्वतन्त्र नेपाली हुनुहुन्छ होइन, अहिलेको विकराल राजनीतिक अवस्था देखेर चाहिँ एकदमै ऊ हुनुभएको छ।
तिनीहरूलाई चाहिँ के सन्देश दिन चाहन्छु? 2084मा कुन पार्टीमा भोट हाल्ने, कसरी अगाडि बढाउने, कस्ता मान्छेहरू चाहिँ छान्नुपर्छ जस्तो लाग्छ?
अब मैले नेपाली आमा बुवा दाजुभाइहरूलाई के भन्छु भन्नुहुन्छ भने हामीले 30-32सम्म काङ्ग्रेस, एमाले, माओवादी सबैलाई हेऱ्यौँ होइन त, उहाँहरूले आफै मात्र बन्नुभयो।
युवाहरू बाहिर जान थाल्नु भएको छ है।
जनता जहाँको चाहिँ दैनिक 600-700 हजारजना, हामीले हाम्रो पार्टी हेर्नु भएन कि म मेरो पार्टीमा छु भनेपछि मेरो पार्टीमा गलत छ भने मैले त्यसलाई खबरदारी गर्न सक्नु पऱ्यो नि त, अनि पो त्यो सच्चा नागरिक हो त।
अब नेपाली जनताले के कुरो बुझ्नु पर्यो भन्नुहुन्छ भने
म गलत छु अनि मैले त मेरो पार्टी मान्छेलाई सपोर्ट गरेँ भने मभन्दा खराबको हुन्छ, त्योतिर लाग्नु भएन। हामीले देशको लागि बोल्न पर्ने, देशको लागि गर्न पर्ने, जनताको लागि गर्न पर्ने नेता छान्न पर्यो। जोसुकै होस्, तपाईँ चाहे काङ्ग्रेस हो, चाहे एमाले होस्, चाहे हामीलाई सरकार भएन, हामीलाई देश र जनतालाई माया गर्ने चाहियो कि। यो देश रहने तपाईँ हामी रहने होइन र, यो देश छ र तपाईँ रहनु भएको छ, म रहनु छ त भइहाल्न। यो यत्रो इतिहास विश्वको सबभन्दा तपाईँको पुरानो हेर्नुहोस् त 2081, अहिले 2025 इङ्ग्लिस 25 भएको छ होइन त। हामी त सबभन्दा पुरानो रहेछ नि त यो नेपाल त, त्यो बेलादेखि चिनाएर छ नि त। हामी त तपाईँको त कहाँ पुगेको छौँ, संसार कहाँ पुग्यो हेर्नु त, हेर्नु त। म आफै पनि 17, 18, 20, 22 राष्ट्र बसेर आएको मान्छे सबै भोगेर आएको छु नि त। कमसेकम विकास गर्दा त हुँदो रहेछ नि त। खोइ त्यहाँ
नेपालमा विकासै नभए होला त।
के भएको छ ल हेर्नु न, हेर्नु नि त के भएको छ के त। विकास भनेर मात्र भएन। एबा तपाईँलाई के चाहिएको छ र? तपाईँलाई चाहियो तपाईँलाई स्वास्थ्य र शिक्षा, रोजगारी तपाईँलाई फेरि भए जनतालाई चाहिए होइन र? तपाईँलाई विद्यालय दिनु पऱ्यो नि त होइन नि त। तपाईँलाई स्वास्थ्य, तपाईँ बिमारी हुने स्वास्थ्य राम्रो पाउनु पऱ्यो, शिक्षा तपाईँले राष्ट्र लाउनु पऱ्यो। अरू राष्ट्रले शिक्षा फ्री गरेको छ, स्वास्थ्य फ्री गरेको छ, हेर्नुहोस् त।
सूर्यदर्शन सहकारीमा के अरे अपतरण भएको छ भन्ने कुरा चाहिँ त्यो त्यतिखेरै थाहा थियो नि।
हाम्रो छ यहाँ गरिब त तपाईँको उचारो नपाएर मरेछ।
पछि यो जीबी राईलाई के अरे के भन्छ छविलाल जोशीलाई समाइयो र अनि हदम्याद सुरु भएको हो नि त होइन। र छविलाल जोशीलाई समाएर हदम्याद सुरु भइसकेपछि पनि हदम्याद कटेर मुद्दा दर्ता भएको भनेर भन्ने कुरा जिकिर आएको छ अहिले।
यहाँ
अहिले जिकिर त्यो आएको छ। यो गम्भीर कुरा हो, हदम्याद कटेर मुद्दा दर्ता भएको हो
भनेको एउटा मुद्दामा हकदैया, हदम्याद अनि क्षेत्र अधिकार त महत्त्वपूर्ण कुरा होला नि त अधिवक्ताज्यू, होइन?
हो हो हो, एकदम एकदम महत्त्वपूर्ण कुरा हो। र अर्को कुरा के उठेको छ भने यो एउटा के छ भने अपराध नभएर घटना हो। घटना यो कसरी घटना हो भन्दाखेरि
यो फौजदारी विषय नै होइन
चाहिँ यो फौजदारी, अब सुन्नु न, अब घटना यो घटना हो, घटनामा यो कस्तो भने फौजदारी हो भने त फौजदारी नै हो र यो सरी के भन्छ देवानी नै हो।
देवानी।
र यो चाहिँ के छ भने फौजदारी हो भने त त्यतिखेरै जतिखेर पैसा ब्याङ्कमा जम्मा गर्न आयो नि होइन, जुन स्रोतबाट आयो त्यतिखेरै प्रश्न गर्नुपर्छ नि त होइन। र त्यहाँबाट छलेर आइसकेपछि गोर्खा मिडियासम्म आइसकेको पैसा आएको हो भने चाहिँ त्यो घटना हो। किनभने अपराध त ती राज्यले कन्ट्रोल गर्नुपर्छ नि त, अपराध त्यो हो नि त होइन। त्यस कारणले गर्दाखेरि आयो यहाँनिर रवि लामिछानेले चेकमा सही गर्नुभयो, गएर ती चाहिँ कर्मचारीहरूले पैसा खाए, उतातिर होटलमा गएर पैसा प्रयोग भयो, पैसा त कहाँ गयो कहाँ गयो, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म